बस छ, तर बस चाहिँ 2 घन्टा लाग्दो रहेछ यहाँबाट हिँडेर जानलाई। त्यो बसमा जानलाई त्यतिखेरसम्म 2 घन्टासम्म चाहिँ मेरो घाम पनि अस्ताउँछ अनि मजा पनि आउँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सायद आज चाहिँ ट्याक्सीमा जानुपर्ने अवस्था आउँदैछ गाइज है। Wow. Guys, look at this. I'm all the way up. I'm all the way up है त। Guys, breakfast. Let's eat and drink है त। हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला guys. Warm welcome to day 58 of 365 days, guys. Wow, day 58 भन्दाखेरि पनि मलाई चाहिँ डे वानको याद आयो कि। डे वान भन्दाखेरि चाहिँ पहिलो दिन, पहिलो चाहिँ चरण, पहिलो चाहिँ पाइला है, पहिलो स्टेप वाज अमेजिङ गाइज। अनि त्यसपछि चाहिँ त्यहाँबाट बिस्तारै बिस्तारै daily daily we are improving every day, guys है। We are improving every day, which is really good, guys है। सो सदाको जस्तै आज पनि म उपस्थित भएको छु विथ कफी गाइज। हजुरहरूलाई देखिसक्नुभयो, मैले ब्राउन ब्रेड र स्क्रम्बल एग खाएँ होइन, अम्लेट, एग अम्लेट है। अनि त्यसपछि ब्राउन ब्रेडसँग चाहिँ टक्क खाएर अहिले चाहिँ हजुरहरूसँग कफीसँग चाहिँ भिडियो बनाउँदैछु है। Let's see guys, आजको दिन कस्तो हुन्छ है। सदाको जसरी आजको दिन पनि वान अफ the successful हुनेछ भन्ने मेरो चाहिँ पूर्ण विश्वास छ है, with your love, care and support, guys. आज Friday, today is Friday, guys. Friday मेरो छुट्टी छ आज र भोलि, Friday, Saturday. So definitely something definitely miracle or something definitely magic gonna happen today है। सो गाइज, आजको motivation quote, motivation of the day के छ भन्दाखेरि चाहिँ "Show up for yourself daily" भन्ने छ है। Show up for yourself daily मतलब हजुरले चाहिँ आफूले आफ्नो लागि भए पनि के गर्नु पऱ्यो त, देखाउनु पऱ्यो कि है। अब अरूलाई भन्दा पनि आफूले आफूलाई भए पनि देखाउनु पऱ्यो डेली, एभ्री डे। आफू डिसिप्लिनमा बस्नु पऱ्यो होइन। आफूले आफूले चाहिँ गर्न खोजेको काम चाहिँ गर्नु पऱ्यो, कन्टिन्युसली दिनु पऱ्यो, कन्टिन्युटी दिनु पऱ्यो है। अनि त्यसपछि एभ्री डे गाइज है, एभ्री डे। किनभने अब जस्तै तपाईँले राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँलाई थाहा हुन्छ नि त, अरूलाई त थाहा हुँदैन है, कतिपय मान्छेहरूलाई थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ आफूले आफ्नो लागि भए पनि देखाउनको लागि अथवा देखाउनुहोस् के, गरेर देखाउनुहोस्। Yes, I can do it, I can make it happen भन्ने किसिमको एउटा बिलिभ अटोमेटिकली चाहिँ बिल्ड हुँदैछ है। त्यो भन्न खोजेको हो। यसको मोटिभ भनेको के हो भने आफूले आफूलाई भए पनि के गर्नु त, गरेर देखाउनुहोस्, प्रुफ गर्नुहोस् है। Yes, I can do, I am capable enough to do this भन्ने किसिमको कि म गर्न सक्छु, म चाहिँ यो गर्न सक्छु भनेर चाहिँ डेली रूपमा चाहिँ आफूले आफूलाई मात्रै भए पनि मोटिभेट गर्नको लागि भए पनि के गर्नु पऱ्यो त, तपाईँले चाहिँ देखाउनु पऱ्यो है त। आफूले आफूलाई गरेर देखाउनुहोस् गाइज है त। सो एभ्री डे है, डेली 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 है। राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ अहिले रुमबाट बाहिर निस्किसकेँ है। आजको मेरो यात्रा भनेको चाहिँ वाक्रा मिसाइड साइडमा रहेको वाक्राको एउटा मिनी जू भन्ने चाहिँ नि उसमा चाहिँ जाँदैछु है। मिनी जू त्यहाँनिर चाहिँ धेरै किसिमको चाहिँ नि जीवजन्तुहरू छ है, जनावरहरूदेखि लिएर चाहिँ। म अहिले बाहिर निस्किसकेँ घरबाट है, देख्न सक्नुहुन्छ अल सादको मेट्रो स्टेसनमा आइसकेँ है। म जाँदैछु वाक्राको मिनी जूमा है त। मिनी जू एकदम ठिकठाकको खालको, धेरै ठुलो पनि होइन, सानो पनि होइन, ठेक्कको मिनी टाइपको चाहिँ चिडियाखानामा जाँदैछु गाइज है त, चिडियाखाना। Right, Al Sadd metro station guys, let's go with the metro है। अल साद मेट्रो स्टेसन चाहिँ गोल्ड लाइन हो, so we need to go into red line है। रेड लाइनबाट चाहिँ वाक्राको स्टेसनमा जाने, Al Wakra station, all the way from Al Wakra स्टेसनबाट चाहिँ बसमा चाहिँ नि अनि चिडियाखानामा जाने है त। Let's go and explore the mini zoo of Al Wakra guys. Alright, thank you very much, keep watching guys है त। Alright guys, म चाहिँ वाक्रा स्टेसनबाट बाहिर आएँ। बस पनि छ है, बस छ, तर बस चाहिँ 2 घन्टा लाग्दो रहेछ यहाँबाट हिँडेर जानलाई, त्यो बसमा जानलाई। त्यतिखेरसम्म 2 घन्टासम्म चाहिँ मेरो घाम पनि अस्ताउँछ अनि मजा पनि आउँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सायद आज चाहिँ ट्याक्सीमा जानुपर्ने अवस्था आउँदैछ गाइज है। सो सायद आज म चाहिँ ट्याक्सीमा जानुपर्ने हुन्छ है। यहाँबाट पनि टाढै रहेछ, वाक्रा स्टेसनबाट पनि एकदमै टाढा रहेछ है त। सो एनिवे let's go है, जानु पऱ्यो नि त, जानु भनेर आएको ठाउँमा है त। Let's go and explore guys mini zoo है त, मिनी जू चिडियाखाना, वाक्राको चिडियाखाना। Alright guys, यहाँबाट बसमा जान सम्भव भएन किनभने लामो समय पर्ने भयो। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू कोही बसमा जान चाहनुहुन्छ भने, बसमा जान चाहने साथीहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ T615मा जान सक्नुहुन्छ है त। T615मा मैले चाहिँ उबर बुक गरेँ। अब उबरमा जाँदैछु। मेरो उबर नम्बर चाहिँ 822 हो सायद, यही रहेछ। यो चाहिँ मेरो उबर, उबर। हाँ जी, कैसा है? ठीक है?
सीट सही है, पीछे करो।
हाँ, पीछे करेगा थोड़ा सा।
हाँ।
मिनी जू में लेके जाइए जी। गाइस देख्न सक्नुहुन्छ म चाहिँ फाइनल्ली यो मिनी वाक्राको, यो अल वाक्राको जूमा, मिनी जूमा आइपुगेँ है। अब म बिस्तारै बिस्तारै भित्र जाँदैछु है त। हजुरहरू देख्दै गर्नुहोस् है त, यो है त guys, this is the one guys, let's go.
Alright guys, देख्न सक्नुहुन्छ यस्तो रमणीय वातावरण, मलाई एकदमै खुसी लागेको छ। यो हेर्नुहोस् मृगा है, देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै कुराहरू छन् यहाँ है, यति धेरै कुराहरू छन् कुरै नगर्नुहोस्। यति रमाइलो चाहिँ छ, चराचुरुङ्गीको आवाज नेपालको कुनै एउटा गाउँठाउँमा भयो जस्तो लाग्छ। Hello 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 hello. वा अमेजिङ। हजुरहरूलाई म लिएर आउन खोजेको ठाउँ यही हो गाइस है। वाक्रा एकदमै टाढा रहेछ, एकदमै विकट ठाउँमा रहेछ यो चाहिँ। वाक्राबाट पनि मलाई चाहिँ तपाईँको 20-25 मिनट लाग्यो है। वाक्राबाट पनि 20-25 मिनट मलाई लाग्यो भनेपछि त अब तपाईँलाई आफै बुझ्नु न कति टाढा रहेछ भनेर। एकदमै टाढा रहेछ। तर यहाँ पाल्ने, यिनीहरूले पाल्ने सिस्टम चाहिँ सबैलाई बराबर चाहिँ बनाएर मिलाएर चट्ट गरेर छ यहाँ। Look at that.
هذا وين برا ولا وين؟
हेलो जी, के जी? Hello bro, how are you? Good? Yeah. You wanna say something?
No, it's okay.
गाइस, हजुरहरूले देख्नुभयो होला होइन, सबै कुरा मैले एक्सप्लोर गरेर देखाइसकेँ तपाईँलाई, जीव जन्तुहरूदेखि लिएर A to Z things is there guys है। So I'm gonna go up here now and explore what all there is है। Look at this guys, look at this. It feels like you are somewhere in Nepal in the village, and then you explore those kind of things guys. This looks so amazing है। यहाँनिर यस्तो बस्ने खालको ठाउँ पनि रहेछ है। त्यो साउन्डहरू सुन्दाखेरि चाहिँ होइन एकदमै कस्तो कस्तो लाग्ने कि आनन्द लाग्ने गाइस। अब म यतापट्टि जाने खोजिरहेको छु, माथिपट्टि, सबैभन्दा माथि होइन, के छ हेरौँ है त। Nothing is there. Nothing is there. It's not allowed to go there. Wow. Guys, look at this. I'm all the way up. I'm all the way up, right there. Wow. Guys, I'm so happy है। म एकदमै खुसी छु आजको दिन है। म यहाँ आएँ, नेचुरल चाहिँ नेचरसँग चाहिँ घुलमिल गर्ने मौका पाएँ, जनावरहरूसँग चाहिँ घुलमिल गर्ने मौका पाएँ है। म एकदमै खुसी छु। आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला। ल हेर्नुहोस् यहाँ यस्तो किसिमको चाहिँ तपाईँले देख्नुभएको थियो अहिलेसम्म डाँफे। ल हेर्नुहोस्, वाइट कलरको डाँफे गाइस। Alright guys, हजुरहरूलाई कस्तो लाग्दैछ? मैले चाहिँ आज हजुरहरूलाई धेरै कुराहरू चाहिँ मैले एक्सप्लोर गरेर देखाउने कोसिस गरेँ, मृगहरूदेखि लिएर होइन, तपाईँको चाहिँ नि, के के भन्छ के के अब कुनै कुनै नाम पनि थाहा छैन मलाई होइन, but still I manage to explore everything guys. I hope you enjoyed. Yeah, look at this beautiful things guys here. Yeah, beautiful things everywhere, amazing things. The sound, huh? The sound make me crazy guys. Sound make me crazy है त। Sound make me crazy. Guys, कस्तो लागिरहेछ हजुरहरूलाई, कस्तो लागिरहेछ गाइस? सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। आज म चाहिँ यहाँ यति टाढा भएको चाहिँ ठाउँ मिनी जूमा आएर चाहिँ हजुरहरूलाई चाहिँ मिनी जू एक्सप्लोर गरेर देखाएँ।
गाइस, हजुरहरूलाई मैले चाहिँ आजको चाहिँ यो मिनी जूमा सबै कुरा देखाउने कोसिस गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? तर अब यहाँ एउटा विडम्बना के छ भने नि गाइस, अब यहाँबाट जानको लागि समस्या रहेछ कि। अब न त यहाँ चाहिँ त्यो केही गाडी आउँछ ल हेर यस्तो छ। अब उबर मात्रै चाहिँ एउटा अप्सन रहेछ, उबर पनि यहाँ आउँदैन अरे। आउने बेला छोड्ने बेलामा चाहिँ यहाँ आउँदो रहेछ, तर चाहिँ लाने बेलामा चाहिँ पर उता पर कता गएर रोडसम्म चाहिँ हिँडेर पुग्नुपर्ने भयो है। समस्या चाहिँ त्यो रहेछ। साथीहरू चाहिँ अब तपाईँहरू आउँदै हुन्छ भने नेक्स्ट टाइम चाहिँ तपाईँ आफ्नै गाडीमा आउनु होला अथवा चाहिँ कोही साथीहरूसँग आउनु होला है त। यसरी आइयो भने गाह्रो छ है। अब म यहाँबाट हिँड्नुपर्छ, कति हिँड्नुपर्छ, हिँडेर चाहिँ अनि रोड बल्ल चाहिँ पक्रेर अनि त्यसपछि बल्ल मात्रै चाहिँ म घर जान सक्छु है त। त्यहाँ रोडसम्म पुगेर रोडबाट बसमा गएर बसबाट मेट्रोमा गएर मेट्रोबाट चाहिँ बल्ल जाने चाहिँ मेरो प्लानिङ छ गाइस है। सो थाहा छैन कसरी जाने होइन है त, पहिलोचोटि हो त्यो कारणले गर्दाखेरि। Anyway guys, no worries, we can guys. हल्का फुल्का सुरेर हावा चले जस्तो लागेर मैले चाहिँ यो लिएर आएको थिएँ, मैले यो लगाइहालेँ। अब म त्यहाँबाट चाहिँ हिँडेर म यहाँ आइसकेँ रोडमा गाइस। यो चाहिँ रोड हो है। अब यो रोडमा आइसकेपछि फेरि यहाँबाट चाहिँ उता पुग्नुपर्ने रहेछ, धेरै टाढा। यहाँबाट चाहिँ लेफ्ट राइट जाने, राइट पछि लेफ्ट, लेफ्ट पछि बल्ल चाहिँ मेन रोड आउँदो रहेछ, त्यसपछि बल्ल बसहरू पाउँछ अरे। सो गाइस, हिँडाइ चाहिँ बबालै पर्ने भयो आज पनि होइन। एक्सर्साइज भयो, राम्रो भयो, आज पनि एक्सर्साइज भयो होइन। सो राम्रो कुरा चाहिँ म यस्तो चाहिँ जुत्ता लगाएर आएको थिएँ है। जुत्ता लगाएर आएको कारणले गर्दा अब रनिङ पनि गर्न सक्छु म यहाँबाट है। मेरो लैदिए त हुन्थ्यो, यस्तो त लाँदैनन्, अब के गर्नु, अब कसैलाई भन्न नि अलिकति मजा लाग्दैन होइन। त्यो कारणले गर्दा चाहिँ अब आफै हिँड्नु परिरहेको छ guys. So let's start walking, start jogging guys, and let's go है त। अब ये वकिर भन्दा पनि धेरै टाढा रहेछ कि यो, सोचेको भन्दा पनि धेरै टाढा। म त वाक्रा भनेर सोचेर आएको, वाक्रा होइन रहेछ। गाइस, न त पछाडिसम्म कोही छ न त अगाडिसम्म कोही छ है, गाह्रो छ, गाह्रो छ, एक्लै चाहिँ गाह्रै हुँदो रहेछ हौ गाइस है। कहिले कहिले चाहिँ साथीहरूसँग मिलेर चाहिँ हिँड्न पाएर माग्न पनि अब अलिक के माग्नु है, लिफ्ट पनि के माग्नु, माग्न त मन थियो, अब फेरि माग्दाखेरि कसैले नराम्रो पो सोच्ने हो कि भन्ने हिसाबले अब म जान्छु गाइस। हेर्नु ऊ उतासम्म धेरै टाढा छ है, धेरै टाढा छ। यतापट्टि यस्तै छ। ल हेर्नुहोस्, कहाँ हो कहाँ हो यो त, कुन ठाउँ कुन ठाउँ, यो त न त सहर जस्तो छ न त गाउँ जस्तो छ। यो त अलिअलि यो त यो रोड मात्रै नभएको भए त मरुभूमि जस्तो हुँदो रहेछ है। हुन त मरुभूमि हो पहिला त, अब अहिले पो विकास वृद्धि भएर अलिकति भए पनि यति उ भएको छ होइन। तर यो ठाउँमा आउँदाखेरि चाहिँ गाइज I recommend you है, तपाईँहरू चाहिँ साथीहरू मिलेर आउनुहोस् अथवा चाहिँ तपाईँ चाहिँ आफ्नै गाडी भएपछि आउनुहोस् है त। नत्र गाह्रो हुन्छ। हेर्नु त कति साइलेन्ट, कति सुनसान छ। सधैँ साथीहरूलाई मैले चाहिँ पुरै ठुल्ठुला ठुल्ठुला बिल्डिङहरू होइन के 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 देखाउँथेँ। चाहिँ नि आज यो पुरै स्मेल आएको छ गाइज। त्यो यो सायद यहाँ गाई फार्म छ जस्तो छ कि, गाई फार्म, गाई कराएको मैले सुनिरहेको थिएँ, त्यो कारणले गर्दाखेरि पनि गाई फार्म रहेछ यहाँ। त्यही भएर त्यस्तो चाहिँ स्मेल आएको छ है। नो प्रब्लम गाइज। त सधैँ बिल्डिङहरू मात्रै देखाउँथेँ, अब आज चाहिँ यस्तो गाउँठाउँमा त्यो कहाँ हो कहाँ हो आएर मैले यसरी तपाईँहरूलाई चाहिँ आज देखाएको छु। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु होला गाइज है। मेरो एफोर्ट चाहिँ जुन छ यसलाई चाहिँ यसो let's make it count it guys, let's make it count yeah. Thank you very much. धेरै टाढा छ, जानुपर्छ अझै, कति हो कति हो कति हो कति हो गाइज। Let's go guys. मैले चाहिँ अब उबर बुक गरेको छु। फाइनल्ली म यहाँसम्म आइपुगेँ है, हिँडेर धेरै टाढाबाट हिँडेर चाहिँ म यहाँसम्म आइपुगेँ। अब चाहिँ म यहाँबाट चाहिँ उबर बुक गरेको छु। उबर आउनको लागि पनि तपाईँको लाग्छ 15 देखि 17 किलोमिटर, 15 देखि 17 किलोमिटर। उबरले पनि मलाई एउटा उबरले त क्यान्सलै गरेको, कल गरेर मलाई भन्छ धेरै लामो चाहिँ समय लाग्दो रहेछ, क्यान्सल गरिदिनु अर्को आउँछ भन्छ। त्यस्तो चाहिँ समस्या छ गाइज है त।
अब त्यस्तै हो। ल, अब वेट गरिरहेको छु। ल हेर्नु, यी ढुङ्गामाथि बसेर वेट गरिरहेको छु, कति बेला आउँछ। अब त्यो आएपछि चाहिँ मजाले जाउँला, अब के छ र होइन। अब उबर पनि त्यस्तै हो, यहाँ बस पनि पाउँदैन है त, गाह्रो रहेछ। Anyway guys, it happens sometime, yeah, it happens sometime. Alright guys, thank you very much. आपका नाम क्या है जी? आपका नाम क्या है, बोलिए ना।
मेरा नाम है साइफुल।
हाँ?
साइफुल।
साइफुल। सैफुल भाई मेरे को हेल्प किया। मैं इधर बैठा था, रास्ता पे बैठा था, तो भाई बोला तो मैं लेके जाएगा बोला, तो मैं भाई के साथ चला आया। उबर बुक किया था, उबर को भी बहुत टाइम लगा। So guys, I book Uber but it take so much time. मैले उबर बुक गरेको थिएँ, उबरमा पनि एकदमै टाइम लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँ बसिरहेको देखेर कहाँ जाने हो भनेर सोध्नुभयो, all the way from Bangladesh. Okay, so Saiful भाइ ने मेरे को हेल्प किया। Thank you very much Saiful भाइ। Okay, so guys, yes, अब he will drop me in metro station Wakra है त। अनि बाँकी कुरा म बिस्तारै हजुरहरूलाई देखाउने नै छु। So yes guys, it's life, ups and down is happening, but we keep going guys, we should keep going. All right, thank you very much guys. Yes. Alright guys, देख्न सक्नुहुन्छ मलाई यहाँ बाटोमा छोडिदिनु भयो सेफुल भाइले। मेट्रो स्टेसन, वाक्रा मेट्रो स्टेसन चाहिँ यही हो गाइज है त। वाक्रा मेट्रो स्टेसनको नजिकै छोडिदिनु भयो मलाई। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। अब उहाँले चाहिँ त्यसै चाहिँ अब त्यसै यत्रो मिहिनेत गर्नुभयो, यत्रो चाहिँ छोडिदिनु भयो भनेर मैले अलिकति केही न केही त मैले त दिनु पऱ्यो भनेर यसो उहाँलाई पनि यसो केही खानु होला भनेर चाहिँ अलिकति भयो नि यसो दक्षिणा दिएँ मैले, पैसा दिएँ है। त्यसै त त्यत्रो हेल्प गर्नुभयो। त्यस्तो मनकारी मान्छेलाई हेल्प पनि गर्नुपर्छ क्या हामीले पनि है त। सो धेरै धेरै धन्यवाद भनेर मैले उहाँलाई अलिकति चक्लेट मिठाई खानुहोस् भनेर दिएँ। Guys, finally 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 metro स्टेसनमा आइसकेँ है त, वाक्रा मेट्रो स्टेसनमा। अब बाँकी कुराहरू चाहिँ म बिस्तारै हजुरहरूलाई देखाउने छु। Until that, keep watching guys. Thank you very much. Guys, देख्न सक्नुहुन्छ म फेरि पनि नेपाली रेस्टुरेन्टमा आइपुगेँ है। आज चाहिँ मलाई नेपाली स्टाइलको खाना मन पऱ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ, हजुर हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ ल यहाँ भिडियो बनाउँदैछु है। नेपाली खाना, थकाली खाना भन्छन् है। Let's start guys है। म एकदम हङ्ग्री भएको छु, एकदमै भोक आएको छु, अब मजाले खानु पऱ्यो है त guys. Let's eat together. Alright guys, thank you very much. धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आजको भिडियो भ्लग्स कस्तो लाग्यो? म चाहिँ आज एकदमै सफर गरेँ, तर at the end of the day मैले चाहिँ एकदमै राम्रो रिजल्ट लिएको जस्तो मलाई अनुभव भएको छ। आफूले आफूलाई म एकदम खुसी छु। आशा छ हजुरहरू पनि खुसी हुनुहुन्छ होला है त। सो मेरो चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भने आजचोटि पहिलोचोटि म चाहिँ आज तपाईँहरूलाई चाहिँ मैले मिनी जू लिएर जाने कोसिस गरेँ होइन। लास्ट टाइम एकचोटि जान खोजेको थिएँ मैले, फेरि वाक्रा बिचको चाहिँ एक्सप्लोर गर्दा गर्दै समय नपुगेर गइनँ, जान पाइनँ। र यसपालि पनि जान खोजिराखेको थिएँ र जान प्लान गरेर बसिरहेको थिएँ। मलाई जहाँसम्म लाग्थ्यो वाक्राबाट नजिकै होला भनेर म वाक्रा मेट्रो स्टेसनमा गएँ, तर यति टाढा रहेछ वाक्राबाट पनि होइन। तपाईँहरूलाई चाहिँ देखिसक्नुभयो। अनि त्यसपछि एकदमै विकट ठाउँ, एकदमै विकट ठाउँ। त्यो ठाउँमा चाहिँ पशुपालनहरू धेरै हुँदो रहेछ त्यहाँ। अब त्यो मिनी जूमा मात्रै म चाहिँ गएँ, त्यहाँ गएर एक्सप्लोर गरेँ, हजुरहरूलाई देखाइहालेँ, सबै कुरा हेरिसक्नुभयो। तर त्यसको यतापट्टिको साइडको जति पनि घरहरू थिए त्यो एकदमै त्यो छाप्रो जस्तो तपाईँहरूले देख्नुभयो होला, मैले भिडियो बनाउँदै आएको थिएँ। त्यहाँ एकदमै स्मेल आएको थियो। त्यो चाहिँ गाईको गोबर अनि अरू अरू धेरै चिजहरू त्यहाँ रहेछन्, बाख्राहरू पालेको रहेछ। अनि मैले चाहिँ एकजना त त्यहाँ म त्यो उबर कुरेर बसिराख्दाखेरि चाहिँ सोधेको थिएँ, के छ यहाँभित्र भन्दाखेरि चाहिँ बाख्राहरू छन् अरे, बाख्रा, बक्री, बक्री भन्दै थियो, बाख्राहरू छन् अरे। अनि त्यो बाख्राहरूले को गु गनाएको रहेछ भनेपछि त्यो ठाउँमा चाहिँ म्याक्सिमम् पशुपालन हुँदो रहेछ। सो हजुरहरूले देखिसक्नुभयो गाइज, यस है, स्ट्रगल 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 है चाहिँ इजी छैन, एकदमै गाह्रो छ, तर पनि we need to keep going guys है त, keep going. Consistency is key every day, every day, every day है त। सो आज म जान खोजेको ठाउँमा गएँ, हजुरलाई देखाएँ, धेरै किसिमको चिज जनावरहरू मैले देखाएँ, डाँफे मुनालहरूदेखि लिएर तपाईँको चाहिँ सबै कुराहरू होइन। आशा छ हजुरहरू हेरेर चाहिँ इन्जोय गर्नुभयो होला है। सो गाइस, कहाँ अब म नेक्स्ट कहाँ जाओस् भन्ने चाहिँ तपाईँको चाहना छ, कहाँ जाँदा तपाईँलाई चाहिँ राम्रो लाग्ला अथवा चाहिँ कहाँ कुन ठाउँ हेर्ने कतारको हजुरलाई चाहिँ इच्छा आकाङ्क्षा छ, मलाई भन्नुहोला कमेन्टमा। म डेफिनेटली त्यो ठाउँमा गएर फेरि म चाहिँ तपाईँले भनेको हिसाबले चाहिँ भिडियो बनाएर अनि अपलोड गर्नेछु guys. 365 days guys, we are 58 days, 58 days, Successfully completed है त। धेरै धेरै धन्यवाद guys. So looking forward to 59 days, guys है। 59, then 60, 60 in 2 month है। This is how we are growing, guys. Thank you very much, thank you very much, thank you very much है त। सो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला गाइस है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। सो हजुरहरूको लागि म जे पनि गर्न तयार छु है त। Right guys, thank you very much. We are growing every day, guys. I'm so happy है त।